आफ्नो घर भनेको आफ्नो घर हुन्छ के दाइ? ससुराली गएर बस्छु कुन मुखले भन्नुहुन्छ? ससुराली भनेको त कहिलेकाहीँ पाहुना जाँदा ठिक हुन्छ हेर्नु, यो बाह्रै मासा बाह्रै काल ससुरालीकै बास गरेर घर ज्वाइँ बस्ने हो भनेदेखि त न सासूले सहन्छन् न स्वास्नीले सहन्छन्।
यस्तो घर पनि आफ्नो हुन्छ बहिनी, म गएर ससुरालमा गएर बस्छु म।
घर यस्तो भएको कसको कारणले हो भन्नु त? तपाईँको कारणले होइन। यो घरलाई त सज्ने सजाउने के गर्ने हो, रिपेयर गर्ने त तपाईँले गर्न पर्यो नि दाइ।
यसलाई सजाउने बनाउने यताउति गर्नु खर्च हाल्नु भन्दा बरु त्यहीँ जान्छु, त्यहीँ खान्छु, त्यहीँ बस्छु, त्यहीँ खर्च गर्छु।
सधैँ अर्काको घर बसेर हुन्छ?
त्यही पनि जाने बुझे भने आफ्नो पनि हो।
आफ्नो तपाईँले आफ्नो सोचेर हुन्न क्या। भोलि तपाईँलाई मन पर्दासम्म, तपाईँले उनीहरूको गोडामा पर्दासम्म आफ्नो हो यो हाम्रै हो भन्ने सोच्छन्। जब उनीहरूलाई अलिकति रिस उठ्छ, उनीहरूले भने जस्तो इसारामा जब तपाईँ चल्नुहुन्न नि, अनि त्यस पछाडि आफ्नो हो कि पराई हो त्यो त देखाइहाल्छन् मान्छेले।
उहाँहरू जे सोचे पनि तर म चाहिँ त्यस्तो सोच्दिनँ।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ के दाइ? तपाईँले एकतर्फी नसोचेर हुन्छ? घर ज्वाइँलाई कति हेलामा पार्छन् मान्छेले थाहा छैन। त्यसमाथि तपाईँको त सासुती काली आमै कस्ती छिन् मान्छे, मान्छेलाई जेन तेन मान्छेलाई त काँचै चबाएर निल्ने झै गर्छिन्, कति तौलिन्छन् मान्छेलाई। ए के रहेछ र यसको, गरिबको बुद्धि नै हुन्न, धनी र गरिबले गर्ने इज्जतै फरक हुन्छ भनेर कति भन्छन्। तपाईँलाई गएर घर ज्वाइँ बस्दाखेरि चाहिँ के सहन्छन् जस्तो लाग्छ?
गर्ने मान्छे गर्छ, नगर्ने मान्छे गर्दैन। आफ्नो ठाउँमा हुन्छ, आफ्नो ठाउँ ठाउँमा बोली बचन हुन्छ।
भनेको केही मान्ने होइन, केही टेर्ने होइन, के भन्ने के यस्ता अबुद्धिमानीलाई भनेर कामै छैन।
त बुद्धिमान हो, यहीँ बस, म उतै जान्छु, उतै बस्छु, खान्छु।
एउटा अविवाहित बहिनी बाबुआमा मरेर गए, यो बहिनी यहाँ यसरी घरमा छ, अनि बहिनीलाई यो घरमा एक्लो छोडेर म गएर घर ज्वाइँ बस्न हुन्न भन्ने तपाईँ आफैले सोच्न पर्ने ठाउँमा मैले यत्रो सम्झाउँदा नि नजानु दाइ, हेला भइन्छ, आफ्नो घर गरौँ आफ्नो घर सवारौँ भन्दाखेरि तपाईँ ठुलो कुरा गर्ने।
तर तिमीले जे भन्यो भने भन, मलाई सम्झाएर पनि नसम्झाऊ। म सम्झिने मान्छे पनि होइन। म एक कोरो लागेपछि लागे, म जान्छु हिँड्छु भनेपछि जानु दिनुपर्छ, हिँड्नु दिनुपर्छ, बस्नु दिनुपर्छ।
अन्न खानेले पो सम्झिन्छ त, अन्न नखाने गु खानेले कहाँ सम्झिन्छ र? गएर त्यही ससुरालीमा घोटी मुख लाएर बसे भयो, म त दिक्क लाग्छ।
जान्छु, उतै जान्छु, म बस्दिनँ।
एउटा हुन्छ नि मान्छे भएर तरिका बुझ्ने कुरा, यस्तो होइन यस्तोमा यस्तो हो दाइ, यस्तो नगर, बुझ्न पर्दैन। भोलिको दिनमा स्वास्नी उहाँ काहीँ जाली मन नपर्ला, डिभोर्स गर्न पर्ला, एकातिर पहिला हिँड्दिन्, अनि के गर्छौ? अनि के स्वास्नी पहिला गयो नि स्वास्नीले अर्को जार लिएर आउँदा नि त्यही घरमा थेचारिन्छौ?
अरू मान्छे घरमा अब पोइ हुँदा हुँदा पोइको सस्नी चाहिँ पहिला जाने जस्तो कुरा होइन। हाम्रो भनेको हामी बुढाबुढी एकदम हाम्रो मिलेको सम्म छ।
सुरु सुरुमा सबैलाई त्यही लाग्छ, हामी बुढाबुढी मिलेका छौँ, हाम्रो बुढाबुढीको राम्रो छ, मेरो बुढो जस्तो को छ र, मेरो स्वास्नी जस्तो को छ र। सुरुमा त जसलाई पनि त्यही लाग्छ के, हगेको नि खाँदा आम थुकेको नि चार दाम भन्ने चाहिँ हुन्छ सुरु सुरुमा। जब उमेर बढ्दै जान्छ, जब सँगै समय बिताउँदै गइन्छ, त्यसपछि असलियत थाहा हुन्छ यो कस्तो हो र त्यो कस्तो हो भन्ने कुरा।
तिमीलाई त्यस्तो लाग्यो भने हिँड बरु दाजुभाइ त्यहीँ जाऊँ, त्यहीँ बसौँ,
काम छैन म त जान्न, जाऊ तिमी, जाऊ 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 जाऊ।
नजाने भने नजाऊ।
लाज शर्म नभएको, इज्जत नभएको, एउटा भनेछ बहिनीले, आफूभन्दा सानो बहिनीले भनेको मैले मान्न पर्छ भन्ने हुन्छ नि होइन? हाम्रो बा त यस्तो त थिएनन्, यो चाहिँ कहाँ को गोता गएको होला? कसैले नपाएको स्वास्नी पाएछ, अब बिहे गर्न पाएको छैन, त्यो पनि अर्काको स्वास्नी हो, छोडेको स्वास्नी, बिहे भएन भनेर पक्का पक्की छैन, सामाजिक हिसाबमा बिहे हुन पाएको छैन, उही गएर उहाँ पहिल्यै ससुराली बस्छु रे। लाज शर्म केही नभएको, केही नभएको, बुद्धि नभएको हुत्यारा दाजु भसी कसको के लाग्छ र के? बुद्धि भएको दाजु भए पो हुन्छ। एकचोटि तिनी काली आमालाई भेटेर सम्झाउन पर्ला, अब यसरी राखेर राम्रो हुन्न आमा, पठाइदिनु होला भन्न पर्ला के रे, के भन्छन् अब। जेसुकै मरोस्, अब पठाए पठाउँछन्, नपठाए पठाउनन्, भोलि गिच्च मुख पारेर फर्केर आउन पर्यो भने ठिकै हुन्छ। ससुरालीमा जिन्दगी त कसको बितेछ र, फर्केर आउँछ अनि थाहा पाउँछ।
आमा
के भयो?
म जान्छु है तल नवीनकोमा।
किन जानु पर्छ त्यो मुर्दार कहाँ?
के भन्नुहुन्छ हो?
अनि के कामले जानु त?
भेट्न जान्ला नि।
भेट्नु पर्दैन। त्यो घर चाहिँ बस्छ भने म कुराकानी गर्छु, बरु यहीँ बोला त्यो कस्तो रहेछ के रहेछ म कुराकानी गर्छु। अब के अरे यहाँ घर चाहिँ मेरोमा बस्छ भनेदेखि अब म पनि कुरा मिलाइदिन्छु। फेरि त्यो पहिलाको मुर्दा जस्तै हो कि त्यो पनि?
त्यस्तो छैन कि आमा, खोइ बोलाउनु त मैले यहाँ आउनु एकचोटि सल्लाह गर्नलाई भनेको थियो, अनि आउन त आउँछु भनेको थियो, बहिनीसँग सल्लाह गरेर आउँछु भनेको थियो, खोइ यतिखेर भइसक्यो, आउनु त आउनु भएको।
मुख हेरेर हुँदैन बहिनी नानो, मुख हेरेर हुँदैन। त्यो मान्छेको व्यवहार के हुन्छ, पेटमा के हुन्छ थाहा हुँदैन।
कति सोझो छ क्या आमा, यसो बाटोतिर भेट्ने बेलामा पनि यसो विचार गर्नु भएको छैन?
बाहिर हिँड्दा सोझो देखेर हुन्छ, भित्रबाट कैँची मारेर कच्चकै आन्द्रा काटेर लडाउँछन्।
छैन कि आमा, छैन, एकदम सोझो छ।
मलाई विश्वास छैन है मान्छेको।
अब तपाईँलाई त के को विश्वास हुन्छ त? अब मैले विश्वास गरेपछि भइहाल्यो नि। अब पहिलाको पो अब एकदम बाठी एकदम पैसावाला थियो त, अब पैसाले ठेल्छ भन्ने कुरा थाहा हुन्न तपाईँलाई?
पैसाले उम्रे
अँ अहिलेको ऊ अब पैसा पनि त्यति छैन, अब सोझी छ, अब गरिब त अब ठिक ठिकै हो, अब के गरिब भन्नु र, हामी पनि त्यस्तै हो। त्यही भएर मैले
के धनीले त के सुनको थाला भात खाएको छैन, चाँदीको थाला खाएको छैन। चाँदी खाने होइन, खाने त्यो दुई गाँस भात हो, तर मान्छेको मन मिल्नु पर्यो कि मन मिल्नु पर्यो।
त्यही त मन मिलेकै छ के आमा, चाँदीको सुनको थालमा होइन के, पैसाले चाहिँ उडाउँदै हिँडेको के, पैसाले ठेल्दै जाऊ जाऊ भन्दै गएको हो पहिलाको ज्वाइँ तपाईँको, त्यही भएर छोडेको हो।
ओ अब
अब त्यस्तो होइन, त्यस्तो उहाँ त अब एकदम इमान्दार हुनुहुन्छ क्या नवीन।
इमान्दार हुनुहुन्छ भनेदेखि यहाँ घर चाहिँ बस्छ भने कुरा गरौँ। अब मेरो पनि यहाँ घरमा यसो घर खेत पनि हेर्न पर्ने, अनि अब तिमीलाई पनि अब सुख हुन्छ भने अब छोरीको लागि म त्यति गरिदिन्छु। ल बोलाउ नि त, बोलाउ, कुरा गरौँ
अब बस्न त अब बस्नुहुन्छ होला नि त नि। अब तिमीले जे भन्छौ त्यही मान्छु, आमाले तिम्रो आमाले जे भनेको त्यही मान्छु, मैले भन्न त भन्नुभएको छ। खोइ बहिनीसँग एकचोटि सल्लाह गर्छु, बहिनीसँग भने सल्लाह लिनुपर्छ भन्ने कुरा नि गर्नुभएको छ के, आउनुहुन्छ होला।
त्यही त। ए
म जाऊँ कि उहाँ आउने चेलसम्म यसो हेर्ने हो त बाटो?
होइन, ऊ यहाँ आएको राम्रो कि? ए हामी आइमे मान्छे ऊ केटो खन्न हिँडे जस्तो हो र भने केटो मान्छे चाहिँ यहाँ आउनु पऱ्यो कि आइमेको केटी मान्छेकोमा, अनि कुराकानी हामीले नि गर्न मिल्छ।
आउनुहुन्छ होला, आउनुहुन्छ।
अब पहिलाको ज्वाइँ पनि के नराम्रो थियो त, त्यत्रो पैसा वाल थियो, त्यत्रो सम्पत्ति भएको थियो, बुद्धि भने फिट्टिकै रहन्छ। पैसाको घमण्ड गरेर त्यसले हुँदैन।
मान्छे राम्रो भएर हुँदैन कि आमा, त्यो पैसा नहुने मान्छेले मात्रै सहयोग गर्ने हो, हामीलाई माया गर्ने हो, पैसा हुनेवालाले त गर्दैन। ए पैसा छँदैछ, जुनसुकीसँग माया गरे पनि हुन्छ, जुनसुकीसँग गए पनि केही पनि हुन्न, जहाँ गए पनि फ्री हुन्छ भन्ने हुन्छ क्या।
हो पैसाले उचाले।
अब त्यतिखेर आँखा देखेन बुढीमा, जा जा यति राम्रो छ, यति राम्रो ज्वाइँ पाएपछि, यति धनीमानी पाएपछि जा बिहा गरेर जाऊ भनेर आफैले जबरजस्ती बिहा गरेर पठाउनु भएन त।
अब के गर्नु त, अब सानो बेलामा अब मैले पनि राम्रै होला भनेर दिएँ नि, त्यस्तो राम्रो घर थियो, घर जग्गा सम्पत्ति भएको मान्छे, सासू ससुरा भएको ठाउँ राम्रै होला नि भन्ठाने। अब के थाहा त, आफ्नो छोरीले दुःख पास भने हो त छोरी मैले।
अब त्यस्तो त होइन कि आमा, अब के गर्नु, जे जस्तो भए पनि दुःख त भइहाल्यो, अब भइसक्यो। अब अहिलेको ज्वाइँले अब माया गर्छु तिमीलाई, अब म दुःख दिन्न यस्तो यस्तो भन्नुभएको छ, अब ठिकै छ। अब उहाँले अब माया गरेर अब यतै बस्ने, यता चाहिँ किन बस्नु पर्ने के, आफ्नै घर गएर बस्न पाए त हुन्छ क्या आमा।
त्यो यता चाहिँ के सुनको थाल छ र त्यो अब कुहिएको तरकारी खानलाई सहर बजार चाहियो हो र झिँगा भन्केको तरकारी खानलाई आफ्नै गाउँघरमा स्वच्छ पानी स्वच्छ वातावरण त्यस्तोमा बस्न राम्रो नि, होइन र?
के कुरा गर्नुभयो के आमा, गाउँमै त हुनुहुन्छ त।
होइन, गाउँ त गाउँ गाउँ जस्तै पनि हो, सहर सहरको छेउछाउ पनि हो। हुन त अब तिमीले छोराछोरीले सुख पाए म चाहिँ केही भन्दिनँ है।
यहाँ आमाको दिमाग पनि खुस्किया जस्तो छ, यहीँ घर हुने मान्छेले के को सहर सहर जस्तो छ भन्नुहुन्छ के? सहरको केटा किन खोज्नु पर्यो र? अब म बरु आउनु भएन, म भित्र गएर मोबाइल ल्याएर फोन गर्छु, आउनुहुन्छ कि आउनुहुन्न भनेर म फोन गर्छु।
हो ल ल ल गर, ल ल ल
छिटो छिटो खाना पनि तयार गर्नुपर्छ आमा, अब खालि प्यार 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 बोल्ने।
ल ल ल। अब यस्तै,
पहिला राम्रो ज्वाइँ देख्यो, साउ देखेर पठायो, अहिले यही हालत भएको छ आफ्नो।
अब के गर्नु त, यस्तै हो। अब तेरो कर्म भन्छन्, अरूलाई सुन भने छिमेकीहरूलाई सुन भने तेरो भाग्य खप्पर भन्छन्। खप्पर त म त केही देख्दैन, कोही भन्दा कोही कम छैन। के खप्पर भने हो, त्यो मान्छेले खप्परलाई दोष दिए मात्रै हो, आफ्नो पाखुरा हुन आफ्नो जिन्दगी बनाउने भने त आफ्नो बुद्धि हो। के को खप्पर र सप्पर, भगवान्ले सबैलाई हात मुख दिएको छ, काम गरेर खान सक्नुपर्छ, त्यही हो। हात दिएको छ, गोडा दिएको छ, आँखा दिएको छ, त्यही हो सम्पत्ति। केही चाहिँदैन सम्पत्ति। अर्काको सम्पत्तिले हामीलाई पुग्दैन, बाबुबाजेको सम्पत्तिले पुग्दैन। आफूले परस चलाउन सक्नु पर्यो आफ्नो ज्यान पाल्नको लागि, त्यही भन्छु म त। अब मैले के भन्नु।
रचना, रचना
हजुर, किन र? के भयो?
एकछिन बाहिर आउनु त, के गर्दैछौ?
के गर्ने, काम छैन, बसिरहेको थिएँ भित्रै।
ए
गर्मी नि चढ्यो बाहिर।
सन्चै राम्रै छ?
सन्चै राम्रै छ, हजुरको सुनाउनु।
मेरो पनि ठिकै छ। म त अब नबोलौँ भने नि बोलौँ भने नबोलौँ भने आफ्नो मान्छे, बोलौँ भने घाँडो मान्छे भने जस्तो। अब कति झ्याउ भयो क्या यहाँ, दाइले अब त्यो तिम्रो साथी कुमारीसँग बिहे गरे,
ए तिनी बिहे गरिन् तिनी साथीले मेरो?
तिनी उताको बुढा छोडेर आएर बसिरहेछिन् के अरे होइन, बिहे गरेका हुन् कि के हुन् खै, अब आफूले देखेको होइन, बिहे गरियो
अँ। कहिले गरेको र?
त्यो भन्न थालेको 2-4 दिन कति दिन भयो खोइ, त्यस्तै भयो।
ए।
अनि तिनले फेरि तिनको आमाले फेरि उहाँ घर ज्वाइँ राख्ने के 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 भन्ने रहेछन् कि,
अँ, तिनी मेरो साथीको आमाले।
अनि घर ज्वाइँ राख्ने अब भन्दा रहेछन्। अनि दाइ नि फेरि दाइ पनि फेरि तम्सेर घर ज्वाइँ बस्न पाएपछि त मलाई संसार हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो भने जस्तो गरेर चाहिँ घर ज्वाइँ बस्ने भनेर गह के आजबाट।
अँ। ए तिनी दाइनी उतै बस्नुहुन्छ?
मैले नजा भन्दा भन्दै आजबाट गह, कुमारी त आएर हाम्रो घर हुल्लिएकी त छैनिन्, भाउजू भनौँ कि कुमारी भनौँ खोइ।
अँ। अँ।
अनि अब
मतलब माइतैमा बस्ने घर ज्वाइँ बसाल्ने।
बस्ने के। अनि मलाई कति टेन्सन भयो, दाइले अनि सम्झाउँदा नि मान्दैन, बरु यसो तिम्रो त साथी अब कुमारीलाई यसो गर, माइत बस्नभन्दा घरै बसेको ठिक हुन्छ भनेर यसो सम्झाइदिन्थ्यौ कि भने।
सम्झाउने त मैले त के सम्झाउने, मेरो कुरा मान्दैन त्यसले। त्यही नि अब तिनीहरूको इच्छा, अब तपाईँ त बहिनी भएर त अब तपाईँको दाइ मान्नु भएन, म त के उ गर्ने र।
के म फेरि अब कुमारीलाई भेटेर कुरा गर्न नि कस्ती छिन् के छिन् थाहा छैन, अब साथीले भनेको त्यही नि मान्छन् कि भन्ने आश लागेर हो के अरे।
अब तिनको तिनी आमाको नि एक्ली छोरी उता गइहाले।
छोरी त एक्ली, अब बरु भोलि दुख बिमार सँगै सधैँ बसेपछि एउटै अगेनाको दाउरा नठोसिकन बल्दैन, एउटै परिवार सँगै भएर बसिसकेपछि सानोतिनो ट्याट्याङ म्याट्याङ झगडा यताउति भइहाल्छ, अब मनमुटाव हुन्छ त्यो सँगै फेरि।
त्यो त हुन्छ।
बरु अहिले त उनी आफू पकाएर आफ्नो गरेर खान सक्ने छन्छ, त्यो भइसके पछाडि बरु भोलि नसक्ने बेलामा सँगै बसेको राम्रो भयो अहिलेबाट बसेको भन्दा।
छन्। अँ। अब बिहे गर्ने बित्तिकै फेरि त्यहाँ माइतीमा बस्नु राम्रो हुँदैन, त्यो त बिहे गरेको के साध्य भयो हो कि नै।
हो त्यही भनेर मैले फेरि उनलाई ऊ भन्न खोजेको के अरे, उनले मेरो कुरा मान्दै मान्दिनन्, यसो भनिदिन्थ्यौ कि भनेर सम्झाइदिन्थ्यौ कि भनेर नि हो।
अब मैले के सम्झाउने, मेरो कुरा सुन्दैन, खासै हाम्रो भेट्ने हुँदैन अहिले, पहिला जस्तो पहिला त हुन्थ्यो सधैँ भेट, अहिले त खासै मेरो साथीहरूसँग नि भेटघाट गर्ने खासै अहिले बानी छुटिसकेको छ अब।
कति झ्याउ भयो भने म त के गर्ने के गर्ने खोइ।
त्यो घर ज्वाइँ त बसेको फेरि राम्रो हुँदैन कि हेप्छन्।
ती काली आमा झन् कस्तो छिन् मान्छे नि त, अनि म आफै गएर एकचोटि भन्नुपर्छ कि है काली आमालाई चाहिँ तपाईँको छोरी यस्तो उस्तो भनेपछि उनले बुझ्थिन् कि।
अनि
अब मेन काली आमाले नराखिसकेपछि त उनीहरू चाहेर हुने कुरै भएन, काली आमाले नराखेपछि त निस्किनै पर्थ्यो होइन।
अँ के। अँ। त्यही गएर भन्नु न त। मैले त के भन्ने, फेरि भन्दा नराम्रो भइन्छ।
पनि हो नि त। एकचोटि म आफै काली आमा
बरु तपाईँको आफ्नै दाइले भन्नु न त, दाइ।
दाइलाई त मैले सम्झाउनसम्म सम्झाएको, नसम्झेर अघि निस्केर गयो के, मैले नजा दाइ यस्तो नगर भनेको, अघि निस्केर गयो। अनि म फेरि जेसुकै मरोस् भने जस्तो लाग्थ्यो एक मन त, फेरि अर्को मनले फेरि बहुत टेन्सन भयो फेरि, ए के अब के गर्छन् कस्तो गर्छन् भने जस्तो लाग्ने के, अब कस्ता कस्ता घटना सुनिन्छ फेरि, अनि अब
हुन्छ नि त, आफ्नै घरमा बसेको राम्रो क्या।
हेपाप गर्लान् भने जस्तो लाग्ने। मेरो दाइ फेरि लाटो न बाठोको छ त के हो के हो हुन्छ नि त। अब तिमीले भन्दिनौ भने म आफै एकचोटि काली आमालाई भन्न पर्ला।
ल ल, त्यो घर ज्वाइँ बसेको त राम्रो हुँदैन क्या।
ल ज्वाइँ अब तेल लगाइदेऊ, अब के गर्नु अब यी।
अब के गर्नु अब, खास गरी भन्दाखेरि अब सासूमा ज्वाइँले अब सासू खुट्टा अब छुन नहुने हो, अब खुट्टै छोएर अब मालिस गर्नु पऱ्यो।
अब मेरो छोरी तिम्रो घर ज्वाइँ बसेपछि त तेल पनि लाउनु पर्छ। हेर अब मेरो छोरी तिम्रो घरमा लगेर भित्र्याएको भए तिम्रो सासु तिम्रो आमाको लगाइदिनु पर्छ मेरो छोरीले होइन। तिमी मेरो घरमा बसेपछि अब 22 करोडको सम्पत्ति अब काली आमाको त्यसै खान पाइन्छ त घर ज्वाइँ नबसिकन?
के गर्नु सासूआमा, अब त्यही सम्पत्ति लोभ र यस्तो हुने रहेछ त।
हो। ल यो त अब यो खुट्टा त भए जस्तो करकर खाएको थियो।
तपाईँको सम्पत्ति पनि खानु छ होइन, यति मालिस गर्नु पऱ्यो नि त।
आहा शीतल शीतल त शीतलै भयो। अब अर्को गोडो पनि अब के गर्नु,
मेरो सासुआमा खुट्टा पनि मसिलो रहेछ, मसिलो क्या, मसिनो होइन मसिलो क्या, मसिलो चिप्लिने रहेछ।
मसिनो छ भने मसिलो होइन। पैसा पनि त अब मेरो 22 करोड खप्प पारेर त त्यसै हुँदैन नि ज्वाइँ साहेब।
अनि पैसा भन्यो, घर भयो, अनि के अरे जग्गाहरू भएन, अनि छोरी भयो,
जग्गा भयो, मेरो छोरी भयो, तिमीलाई कति कुरा दिएछ मैले? एक कुरा मात्रै हो?
मलाई सम्पूर्ण पुग्ने सम्पत्ति दिनुभएको छ नि त।
ए तिम्रो पुस्तालै सतेन, के कुरा गरे?
अहिले दुईवटा तिनवटा छोरा जन्माउने हो, छोरा जन्माए पनि ल अब यदि तेल त लगाइदिनु पऱ्यो गऱ्यो, मलाई नि सेवा नभएको अब कहाँ म त्यत्रो सम्पत्ति चर्लक्कै सेवा पछिको गरिदिन्छु त।
त्यही भएर त अनि तपाईँलाई
अहिले चाहिँ पेटभरि भात खाऊ।
सेवा गरेको त, पहिला सेवा गरे पो पछि मेवा पाउँछ भन्थ्यो त।
हो हो हो। आहा, शीतल पनि शीतल भयो। म त खुट्टा दुखाएको थियो,
त्यो खुट्टा अलिक भएन होला खै दिनु त।
गोली गाँठा पनि दुखाएको थियो दुख्न त, अब के गर्नु।
हो,
आहा,
भोलि गाँठा पनि यसो मालिस गरौँला नि त।
मान्छे भने नामै काली काला काला छन् गोडा पनि, सम्पत्ति त पुरा छ है हिसाबले।
काली भनेदेखि त म पनि कालो छु त, जे गर सम्पत्तिले के अरे कालो हुन्छ अरे।
हो हो, बुझ्यौ नि कुरा।
अनि बुझेरै भनेको के अरे सासुआमा।
मैले पनि पहिला पाउनसम्म दुःख पाएको सम्पत्ति नहुँदाखेरि अहिले सम्पत्ति कमाएँ, अनि अब एउटी छोरीको लागि अब अरू छोरा छैन, यही छोरीलाई दिउँला भनेर अब विचार गर्दैछु।
राम्रो जे गर्नु राम्रो गर्नुभयो कि सासुआमा,
तिमी पनि अहिले दुःख पाएको केटो मान्छे रहेछौ, तिमीलाई पनि बाबुआमा मर्या होला नि के होला नि, दुःख पाएको मान्छे, मेरो घरमा त सम्पूर्ण छ सम्पत्ति, सम्हालेर खान चाहिँ सक्नुपर्छ।
दुःख किन नपाउने नि, दुःख त प्रशस्ति पाएको नि मैले पनि।
मेरो घरमा ढिँडो दाल भात तरकारी अचार खान्छ, दुःख छैन ज्वाइँ साहब, कहिल्यै पनि हुँदैन। यति म ग्यारेन्टी दिएर भन्छु, कालियामा हो कालियामा।
त्यो भए पनि त मिठो हुन्छ नि त, पेट भरे हुन्छ के।
जसरी पनि पेट भर्ने हो, धनीले चाहिँ के सुन खाने होइनन्, सुनका थाला खाने होइनन्, हिरा मोती खाने होइनन्।
हजुर हो नि।
ल त पानी पनि ऊ त भाँडा पनि धौ जाऊ, अब यो भयो, अब त्यो भाँडा धौ ल।
ए भाँडा पनि धुनु परेछ सासुआमा।
अब पऱ्यो गऱ्यो, म त सक्दिनँ बा।
भाँडा त निकै जुठो देख्छु त,
अब के अरू, यो 5 दिन भयो भाँडा धुन नसके।
पाहुना पास पनि थियो।
पाछा के आज खायो राख्यो, भोलि खायो राख्यो, बुढी मान्छे म सक्दिनँ, छोरी स्कुल जान्थी, अब ज्वाइँ साहब अब घर चाहिँ बस्न आएपछि मेरो त सेवा होला कि भने त्यो भाँडा पनि यसो मान्नु ल।
ए ल हात पनि मालिस गर्ने हो कि एकचोटि?
अब हात त अब खै अब आफै पनि गर्थेँ अलिअलि, त्यही पनि अब बाहुन पाएको बेला सरद्दी गरौँ भनेर,
होइन गरौँ न, तपाईँलाई के दुःख दिनु भनेर, तपाईँलाई किन दुःख दिनु भनेर क्या।
बाहुन पाएको बेला सरद्दी गर्नुपर्छ नि त, अब सेवा पाएको बेला केलाई सेवा होइन।
हो नि हो नि,
ल अब यो हातमा पनि लगाइदिनु, 22 करोडको सम्पत्ति छ, केही दुःख छैन मेरो। हेर अब एउटा टुक्रो बेचेदेखि 10 20 30 लाख 40 50 लाख आइहाल्छ, अनि मजाले खानु, म मरेपछि सबै भए भरको खारी खुरी खानु, मलाई लर पशुपतिमा पुर्याइदिनु।
आइहाल्छ। मर्ने भने अगाडि त नामसार दिनु पऱ्यो नि त सासुआमा।
नामसारी त दिइहाल्छु नि, अब आज एक दिन तेल लगायो नि नामसारी बाँधिहाल्छु, अलि लाउ न सेवा गर अलिकति,
अनि मरेपछि सम्पत्ति खराब कुरा खाऊ भन्नुभयो, अनि नमर्ने अगाडि नै गऱ्यो भने राम्रो हुन्छ भनेर।
2-4 दिन लाउ न तेल, 2-4 वर्ष जति लाउ, अनि पो अलि मलाई पनि दिउँ दिउँ लाग्ने, उपरवाला देऊ देऊ उसैलाई देऊ भन्छ नि त।
ल त्यो भइहाल्छ, अब भइहाल्छ नि सासुआमा, किन चिन्ता मान्नु भएको?
अब लाउन पाएको छैन सम्पत्तिको कुरा गर्ने।
खै माथि ल्याउनु त मजाले तेल
ल अब एकपल्ट लगाइदेऊ फेरि, अघि न होइन अलिक शीतल त भएछ, अहिले फेरि दुख्न थाल्यो।
यस मजाले लाएर मिच्नुपर्छ कि सासुआमा, दुखेको सन्चो हुन्छ।
ल अनि कुराले अल्मल्याउँदो रहेछ त्यो, तिमी अलिक छिटो छिटो गर, लमसङ र लुमसङ नगर, त्यो भाँडा पनि धुनु धौ।
छिटो गऱ्यो भने यो लाग्दैन कि मालिस।
के गरे भने के गरे यो?
अब घरमै बसेपछि यति सेवा होला भनेर त मैले खुट्टा मिलाएको नि,
मालिस मालिस गरिदिएको सासुआमाको
ज्वाइँको खुट्टा ढोक्छन् कि ज्वाइँलाई खुट्टामा तेल लाउन लाउँछन्?
घरमै बसेपछि यस्तै हो।
होइन क्या बहिनी, अर्काको सम्पत्ति खानुलाई त जे पनि गर्नुपर्छ क्या।
त्यो अर्काको सम्पत्ति खान भन्दा त आफ्नै सम्पत्तिमा पाखुरो बजारमा ए हुत्ती हारा बुद्धि नभएको।
22 करोड 22 करोड
हो, आफ्नो सम्पत्तिमाथि पनि थप्ने के, त्यही भएर त यहाँ सेवा गरे पनि मेवा पाउँछ त।
थपिस थपिस घरै हिँड खुरुक्क। आमा हेर्नु, म तपाईँसँग छट उठ उता जाएर बस, म यहाँ कुरा गर्छु।
के भयो कुरा?
म तपाईँसँग सल्लाह गर्न आएको, छोड कि म नजिक बस्छु आमाको।
के सल्लाह गर्ने तिमी?
उता जाऊ र फेरि यता आऊ र मेरो बहिनी
अब यस्तो के आमा, अब तपाईँको छोरीले नि मन नपराउनु थियो, मेरो दाइलाई मन पराइन्, अब मेरो भाउजू भइहालिन्, मेरो दाइले नि मन नपराउनु थियो पराइहाल्यो। अब तपाईँको इज्जत जानु भनेकै मेरो दाइको इज्जत जानु हो, मेरो दाइको इज्जत जानु भनेकै तपाईँको इज्जत जानु हो, होइन? त्यही भएर तपाईँले चाहिँ अब छोरीलाई र ज्वाइँलाई चाहिँ वहीँ पठाइदिनु, वहीँ घर दुःख सुख गरी खान्छन्, माइत बसेर कुन छोरीलाई पुगे र। अब तपाईँलाई भोलि दुख बिमार हुँदा सन्चो नहुँदा हेर्न पर्ने पाल्न पर्ने हो, तपाईँका छोरा छैनन्, पाल्छन्।
तिम्रो दाइलाई लाने भए लैजाऊ, मेरो छोरीलाई त यो आँगन काटेर उता पठाउँदिनँ म। मेरो के नपुग्दो छ र 22 करोड भन्दा बढीको सम्पत्ति त मेरो एउटी छोरीलाई के खाउँ के लाउँछ, यो ज्वाइँ दुःख पाएको रहेछ भनेर म त उसले नि मन परायो, मैले आइज भनेर भने होइन, यहाँ आएर बस। अब बसेपछि अब म पनि यही खुट्टा दुखेको थियो, अब खुट्टा
ए उसले तपाईँको छोरीलाई छोडिदियो भने नि फरक पर्दैन।
अब उनीहरूलाई मन पऱ्यो भए उनीहरूको कुरा हो, तर मेरो छोरीलाई चाहिँ मैले पठाउँदैन थियो घर चाहिँ। यो मेरो नपुग्दो के छ र, त्यो एउटा ज्वाइँ नपुग्यो हो।
जति पुग्दो भयो नि त माइतो बसेर त हुन्न नि त, यस्तो अपमान हुन्छ आज आज भोलि भोलि। ए आज आएकै दिन त तपाईँले यसरी खुट्टामा तेल लाउनुहुन्छ, भोलि के काम लाउनु होला, पर्सि के काम लाउनु होला, अनि दुईजनामा नराम्रो हुन्छ। बरु इष्टमित्र भनेको टाढा टाढा बसेको चाहिँ राम्रो हुन्छ के।
सेवा गरेर पो मेवा पाइन्छ त, त्यो त त्यति कुरा थाहा छैन तपाईँलाई।
ल बहिनी धेरै नबोल, म यो घरमा त म जान पनि जान्न, म यहीँ बस्छु, आए पनि म भोलि पर्सि आउँछु।
लाज नभएको त्यस्तो नभन् के।
के को लाज?
भाउजू खै, भाउजू भाउजू खै तपाईँको छोरी?
अब त्यहाँभित्रतिर के गर्दैछ कि खोइ कहीँ त्यहाँ छिमेकीतिर गयो कि के, घाँस काट्न गयो कि खोइ के गरी।
घाँस काट्नु गएको छ, घाँस काट्नलाई।
अब मेरो नपुग्दो केही छैन, सेवा गरे मेवा पाइने हो। ज्वाइँ साहबले अब यहाँ सेवा गरेर मलाई भने मेरो नि छोरा छैन खाए, त्यही छोरी हो, अब ज्वाइँ घर नै बस्नुहुन्छ भनेर मैले अनि अब यहाँ तेलहरू लाउन लागेको। अब यहाँ भाँडा पनि धुन बाँकी छ, लाउन लागेको छु। काम गरेर कोही पनि मर्दैन हेर, सानो पनि हुँदैन, आफ्नो पेट भोको भए मात्रै मर्छ। काम गर्न के हुन्छ, तेल लगाइदिनु पनि हुन्छ, पऱ्यो भने टोइलेट सफा गरेर पनि हुन्छ। काम गरेर के हुन्छ, हात धोएपछि सामान पानीले धोएपछि गइहाल्यो नि, त्यो फोहोर गइहाल्यो। के धनीका चाहिँ के सुनको भात खाएको छ र?
त्यस्तो कुरा होइन के आमा, इज्जत बेइज्जतको नि त कुरा हुन्छ। ज्वाइँको बेइज्जत हुनु भनेको तपाईँको बेइज्जत हुनु होइन।
यिनीहरू त मान्छेले बनाउने त हो नि, राम्रो छ भनेर सोचे, यो सोचले बनाउने हो, राम्रो छ सोचे त्यही कुरा राम्रो हुन्छ।
त्यही त सबैले घर ज्वाइँ बसेको राम्रो सोच्न पनि त सक्दैनन् नि। आफ्नो घर ढाली ढाली, आफ्नो घर मारी मारी
सबैको मनभित्र कोही पस्न सक्दैन नानी, आफ्नो जिन्दगीभित्र पस्ने हो।
हिन्के दाइ त यस्तो कुरा नगर, म भाउजूलाई सम्झाएर भाउजूलाई नि वहीँ लिएर आउँछु। बरु भाउजू कहाँ छिन्, कहाँ घाँस काट्न गएको, जामिन वहीँ गएर कुरा गरौँला।
म जान्न क्या, म जान्न्न। तिम्रो बाबु चाहिँ यहीँ आउँछ, म आए पनि हामी पछि आउँछु। बरु गएर घरमा के गर्नुपर्ने गर्दै गर।
सबै मान्छेको चित्त बुझाउन कसैले सक्दैन। यो टाउको यहाँबाट काटेर दिएछ, यहाँबाट यहाँ अलिक तलैबाट दिए भए हुन्थ्यो भन्छन् जसले पनि। तर
हो त्यही भन्छ नि, त्यही भएर घर ज्वाइँ राखेर तपाईँलाई पनि फाइदा छैन। बुढेसकालमा झन् दुश्मनी भएर मुख बोलाउ बन्द हुनसक्छ। छोरीको नि एउटा घरबार बिग्रिसक्यो, अब फेरि अर्को घरबार बिगार्ने कुरा नि हुन्न। त्यही भएर चुप्प लाएर ऊ पठाइदिनु के।
अब पहिलाको त घरबार ऊ अब उहाँ ऊ म धनी हुँ, म मेरो के नपुग्दो छ र भनेर पैसा उडाउँदै हिँडेर बिग्रियो हो त्यसको घरबार। पहिलाको चाहिँको अब यो नयाँ सोझो छु भन्छन्, अब मेरो नपुग्दो छैन, अब उनीहरूको मन मिल्छ भने ठिकै छ, अब नत्र भने तिम्रो दाइले लिएर जाऊ ल, लैजाऊ।
हिँड्दै
फेरि
म जान्न भनेको चाहिँ सुनेनौ?
बुद्धि नभएको गोरु आफ्नै मान्छे बस्यो, अरूलाई के भन्ने के, आफ्नो मान्छेको बुद्धि हुन पर्यो नि। यहाँ तेल लाएर बस अब।
जाऊ,
हाम्रो त सम्पत्ति जति भए पनि छ, अर्कैजना पनि आइहाल्छन्, गोरो पनि आउँछ, अलि काले काले पनि छन् कि।
ल हेर त के इज्जत छ तिम्रो?
यहाँ आएर मुख नलगा के, नकरा के, आफ्नो घरमा के छ त्यही गर।
तपाईँले के हो मेरो दाइलाई मोहनी लाउनु भयो क्या हो तपाईँको छोरीले? यस्तो त थिएन मेरो दाइ त।
के मनी भने के हो? मनी लाउने भए त उता महाराजा सरकारहरूलाई लाउनु हुन्छ नि, तिमीहरू जस्तो गरिब गुरुहरूलाई लाउनु पर्छ। ठुलो हो प्रधानमन्त्री, उता के के बालेन शाह,
त्यही त तिम्रो छोरीलाई लगेर बालेन शाहलाई दिन्थ्यौ होला होइन?
अनि त्यो के अरे के भन्छ अर्को रवि, त्यस्तालाई मनी लाउनु हुन्छ, तानेर तानिने भइदियो भए त। यतै गरिब गुरुवालाई तानेर तानिन्छ, त्यो त मनी भने छँदै छैन।
ए भोलिको दिनमा तँलाई पछुतो हुन्छ हेर्दै, भनेको मान चुप लाएर आइजा भनेछु है मैले।
पछि त भने नि त्यो भने त्यो चामलको भात खाने हो, ढिँडो मकै खाएर बाँच्ने हो।
पछौटो त भएकै भएकै हो, त्यो सबै आफ्नो हातको गुना हो।
अनि हो आफू राम्रो त जगतै राम्रो। अब त बना स्याउला काट्न जानु हो नि, यसो भने तेल मालिस गर्नु नहुने हो र। किन अवतार गयो?
त्यही त आमा, मेरो बहिनीको कुरा सुन्नु पनि नसुन्नु के,
सुनेको छैन म त्यो अर्काको कुरा सुन्ने भइदिए भए त उहिल्यै माटामुनि पुगिसक्थेँ होला। म आफ्नो खुट्टामा उभिने मान्छे हो, अर्काको कुरा सुन्दिनँ म।
एउटा कानले सुन्ने एउटा कानले उडाउने हो नि,
यहाँबाट सुने जस्तो गर्ने, यताबाट फुस्स फुस्स छोडिदिने हो अर्काको कुरा त।
छोडिदिने हो।
अर्काले हामीलाई राम्रो कुरा गर्छ,
गर्दै गर्दैन नि,
यत्रो 22 करोड खाला कि भनेर जलेका छन् मान्छे।
कहाँ जलेर भुटुक्कै भएको नि त, 22 करोड पनि थोरै हो र।
अनि म त मेरो सेवा जसले गर्छ त्यसलाई दिन्छु, छोरीले गरे छोरीलाई दिने, छोरी ज्वाइँलाई दिने हो।
अहिले पो हात खुट्टा मालिस मात्रै गरेछु, अब भोलि पर्सि अब तपाईँ बुढी अब झन् बुढी हुँदै गएपछि जिउभरि ढाडभरि त्यो मालिस गर्नुपर्छ।
अब परिहाल्छ नि, के पर्छ के पर्छ मान्छेको जिन्दगीमा।
अनि गाह्रो हुन्छ नि त, अर्काको सम्पत्ति त्यति खानु पाउँछ, सेवा गरेर मेवा हुन्छ।
त्यो थोरै दुःखले कमाएको सम्पत्ति छ त्यो,
सम्पत्ति थोरै हो र,
त्यही त 1-2 लाखको कुरा हो र।
मतलब भाँडा पनि धोएको छैन। अब
ल ज्वाइँ साहब यसो भाँडा पानी पखाल्दै गर्नु,
के भाँडा पखाल्नु पानी चाहिँ छ कि छैन हो?
हेर्नु न हेर्नु गएर त्यहाँ अब सबै कुरा क्वालिटी पार्नु त म त सक्दिनँ है, केही गर्नु सक्दिनँ।
भाँडा सबै सुकेर गएको छ।
हात खुट्टा दुखेर अहिले तेल मालिस गरेपछि अलिकति ठिक भयो, अलिकति आनन्द आएर अब निन्द्रा आउला जस्तो त ठाडै। अब के गर्नु यस्तै छ।
सबै असिनाले सबै झरिसकेको रहेछ। अलिअलि बिउ हुन्छ कि भनेको गेरन छ कि छैन रहेछ अलिअलि त। यसो घाम लाग्ने बेलामा टिपेर राख्न पाए त सुक्थ्यो नि। कस्तो साह्रो हो फेरि।
ए कुमारी, के गर्दैछौ?
के गर्नु र भाइ, म त यो अलिअलि यो रायोको बिउ यसरी
अनि बिहे नि गरेछौ, म त केही खबरै पाएन त।
गर्नु परेको नि भाइ। अब त के गर्नु, एक्लै बसेर त के जिन्दगी चल्नु र बा।
साथीलाई त केही खबरै दिँदैनौ त। सानोमा त्यत्रो सँगै हिँडेको, अहिले त बिहे गर्ने बेला त केही खबर सबर छैन।
अब ठुलो बिहे गरेको भएको भए पो साथीलाई अब यसो सम्झिनु त। अब हतार हतारको बेलामा बिहे भयो, अब सम्झिउँला नि त।
अँ।
के भएर कता हिँडेको त नि,
ए, कता हिँड्नु नि, यतै हिँडेको। के अरे एउटा कुरा भन्न थियो क्या।
के कुरा हो फेरि?
त्यो हिजो तिम्रो नन्दा आएको थिइन्, अनि के अरे उनको दाइ अब तिम्रैमा बस्ने रहेछन् नि त घर ज्वाइँ भएर, अनि यताउति मेरो भाउजूलाई सम्झाइदिउ, तिम्रो त साथी हो भनेर, बरु घरै बसुन्, यता माइतमा नबसुन् भनेर भन्दै हुनुहुन्थ्यो क्या।
अँ अँ आ म त जान्न हो, जान्न। मेरो आमा एक्लै छोडेर म चाहिँ जान्न। मैले त सल्लाह गरेर बिहा गरे हो। मैले त मेरो घरमा घर ज्वाइँ बस्ने भए बिहा गर्ने हो, नभए त म त बिहा नगर्ने भन् त ल म यतै बस्छु भनेर बिहा गरे हो।
अँ।
अब कहिले कहिले गइन्छ घरमा, अब बस्ने गरी चाहिँ सधैँ चाहिँ म चाहिँ जान्न है।
ए,
अब
त्यही भन्न आएको के अरे, म यतै जान लाग्थेँ, ठ्याक्कै तिमीलाई नि देखेँ, अनि त्यही भन्दै थिइन् कि घर ज्वाइँ नबसुन् मेरो दाइ, राम्रो हुँदैन पछि गएर, आफ्नै घरमा बसेको राम्रो दाइ भाउजू भन्दै हुनुहुन्थ्यो। बरु उनको आमा चाहिँ गरेर खाने जस्तो हुनुहुन्छ, अलि त्यस्तो हुनुभएको छैन, बरु पछि गएर अलि बुढी हुनुभयो भने, बिरामी हुनुभयो भने नसक्ने भएपछि त छुट्टै कुरा बसेको, अहिले घरमै बिहे गर्ने बित्तिकै त्यो घर ज्वाइँ बसेर त राम्रो हुँदैन रचना भन्दै थिइन्।
केही नै हुन्न के, केही नै हुन्न। अब यताको सम्पत्ति पनि पछि खाने अहिले खाने आफूले खाने हो। अब दाइ भाइ छैन, अब उता भनेको त आफ्नो घर हो, जतिखेर खाए पनि बसे पनि भइहाल्छ। म चाहिँ जान्न हो। खोइ हाम्रो नन्द के के भन्नुहुन्छ, के के भन्नुहुन्छ हो, खोइ कहिले त रिस उठ्ने, कहिले त हो कि जस्तो पनि लाग्ने। अब आफ्नो आमा एक्लै छ यता, काम गर्ने मान्छे छैन।
फेरि हो त्यो नि हो फेरि, तर तिमीहरूले के भर्खर बिहे गरेछौ, अब आफ्नै घर बसेको ठिक के अहिलेलाई। एक वर्ष बरु आफ्नै घर बस, अनि फेरि यता माइतमा आएर बसौला।
ठिक त ठिक, पछि पछि भनेको त झन् ऊ हुन्छ। केही नि हुन्न हो, म त जान्न। घरमा त कहिले कहिले काम परिहाल्यो भने जान्छु।
अँ।
अब मेरो अगाडि आएर त केही पनि भन्नुहुन्न नानीले। अब के गर्नु त, अब तिमीलाई भनेछ पो ठिकै छ। अब उनको दाइले पनि त नि अब यतै बसेको ठिकै छ। अब हाम्रो घर भनेको त पछि पछि पनि भइहाल्छ नि त।
हिजो मेरो घर आएको थिइन्, अनि मेरो घरमा भन्न आएको थिइन्, अनि खोइ म त भनौँ कि नभनौँ, आफै नराम्रो भइन्छ भनेर भनेको, अनि ल ल म आफै जान्छु उता दाइको ससुराली भनेर गथिन् के अरे, के गरिन् त।
मैले त भेटेन खोइ। आ हुन्थ्यो है साथी, अब के गर्नु र। यो फेरि कहाँबाट आएको छोट। अब आफ्नो आमा एक्लै छोडी छोडी घरमा पनि कोही नै छ र। अब नानी एक्लै हुनुहुन्छ, नानी भएपछि त अब नानीले पनि घर स्याहारेर बस्नुहुन्छ। अब के गरेर नानी बिहे गरेर गयो भने चाहिँ अब जानै पर्ला, घरतिर बस्नै पर्ला।
अँ। अहिले त तिम्रो नन्द अझ हुनुहुन्छ न, नन्दले हेरिहाल्नुहुन्छ।
अहिले त उहाँ हुनुहुन्छ पो। अँ
अनि
अब अहिलेदेखि आमालाई हात पारेर आमालाई माया गरेर राखे पो भोलि पर्सि भएको सम्पत्ति जति सबै ज्वाइँको नाममा गरिदिन्छु छोरी भन्नु। अब एक वर्षपछि आउँछु आमा भनेर त आमाको सम्पत्ति पनि त फेरि खुस्किन पनि सक्छ के।
अब छोराछोरी छैन नि, तपाईँ मात्र हो छोरी, त्यो जे जे गरे नि तपाईँले जो सम्पत्ति खाने।
भए पनि त नि। अनि अब बुढाबुढीको मन अब सधैँ एउटै त कहाँ हुन्छ र।
अँ।
कुनै बेला तिमीहरू बोलाएको बेलामा आएनौ, म त अन्तै दिन्छु बेचिदिन्छु भन्यो भने त के गर्नु के।
हो के अरे, त्यो नि हो, त्यही आफ्नो नन्दलाई सम्झाए के, त्यही गरेर अनि सम्झिहाल्छ नि त।
त्यही भएर अब सम्झाउनु त मैले नि अब दाइजोले सम्झाएर आउनु सम्झाउनु भनेर भने हो।
राम्रो मुखले सम्झाएपछि त ऊ तपाईँको बुढा तिनको दाइ त अलि त्यस्तै त्यस्तै छन् पहिल्यैदेखि, अलिक कुरै नबुझ्ने। तपाईँले सम्झाउनु होला क्या नन्दलाई, नन्द तिम्रो नन्द बुझिहाल्नुहुन्छ, अलि बुझ्ने हुनुहुन्छ।
एक दिन गएर यसो गरेर कि यतै बोलाएर कि घरमै गएर सम्झाउनु पर्ला,
अँ, घरमै गएर राम्रोसँग राम्रो मुखले सम्झाउनु होला।
सम्झाउनु पर्ला। अब
ल ल, म गएँ। तिम्रो तोरी नि असिनाले सबै झार्दो रहेछ।
त्यही त भने अस्तिको पानीले हेर्नु न,
यताको पाकेकै रहेनछ, यता पाकेर नि झार्दे।
पाकेको पाकेको यसो टिपौँ भनेर आएको।
अँ, ल ल, म गएँ है।
ल ल बिस्तारो जाऊ है, कहिले कहिले आउँदै गर है।
ल ल ल।
हाम्रो नन्द पनि के भएको के, आफ्नो घरमा केही ऊ छैन, दाइ भाउजू त्यतै बस्यो भने त त्यताको सम्पत्ति नै हात पार्नुपर्छ भन्ने केही पनि नबुझ्ने, किन गाउँ गाउँमा भन्दै हिँड्नु पर्ने। बरु सिधै आएर एक्लै बस्नु मन छैन भन्दा सिधै आएर म पनि बस्छु तपाईँहरूसँग बस्यो भनेर यतै बस्छु भनेर आएको भए त बरु यतै हामीसँगै बस्दा नि हुन्थ्यो। के हो के हो कुरै बुझ्नु सक्दिनँ म त। अब यहाँ खनखन गरेर यसो के रोप्नुपर्छ भनेर यो सफा गर्न खोजेको, घरि के भन्ने घरि के भन्ने। अब बुढो त अब हेर्नलाई त अब सोझो नै छ त, अब बुढोले त जे भनेको त्यही मान्नुहुन्छ। अब नानीलाई चाहिँ के भएको होला, कमसेकम आयो गएर बसोस् न त, घरमा पनि केही ऊ छैन भन्ने सोच्नुपर्छ नि। त्यहाँ गएर रचनालाई भन्न गएछ, के गर्ने होला। एक दिन गएर एकछिन यसो गएर सम्झाउनु पर्ला नानीलाई पनि। अहिले यति नै पाक्या रहेछ, यो लगेर उता राखिदिनु पर्यो, अरू चाहिँ एक दुई दिनमा आएर टिप्नु पर्ला। फेरि काँचो टिप्यो भने बुढी माउले फेरि किन काँचो टिपेको, किन जान्ने पल्टेको भन्ला नि। यहाँ राख्नु पर्यो अब।
मेरो त पैसा त 55,000 पैसा हराएछ, त्यही ज्वाइँ भन्नेले चोरे हुनुपर्छ, नत्र भने मेरो उहाँ सिरानी मुनि पैसा राखे पनि, तकिया मुनि पैसा राखे पनि, दहना मुनि पैसा राखे पनि हराउँदैन थियो अरू बेला। त्यही ठग ज्वाइँ भन्नेले चोरे हो पक्कै पनि। त्यसलाई त्यो यहाँतिर देखेँ भने पिट्छु म आज, त्यसैले चोरे हुनुपर्छ, नत्र म त त्यो 50 लाखको बिटो चाहिँ
के भयो सासुआमा?
के सासु आमा सासु आमा त्यो मेरो 55,000 रुपियाँ पैसा लगाए जस्तो छ हो।
55,000 मैले चोरेको छैन, लगेको छैन,
अनि छैन त त्यहाँ तकिया मुनि राखे पैसा।
नभएको आरोप चाहिँ लगाउनु हुन्न क्या, पाप लाग्छ।
ल ल पाप त लाग्यो नि, अब 55,000 रुपियाँ पैसा खर्लपै गयो। अब पहिला 55 लाखसम्म त्यहाँ मैले तकिया मुनि डहना मुनि राख्दाखेरि हराउँदैन थियो, अब अहिले हेर्छु छैन।
होइन मैले त्यो चलाएको छैन त्यो पैसा,
हिजो मात्र राखेको पैसा तिमीले चोर्यो हो कि भन,
कहाँ मैले चोर्छु? चाहियो भने तपाईँसँग मागेर लाने थिएन।
चोर्ने के हो, म त पिट्छु है।
ल एकासी हात नहाल है, झन् तपाईँको छोरी दिन्छु भनेर भने झन् मालिस गरेँ, हात खुट्टा तेल लगाइदिएँ।
तेल लगाइदिए भरमा चाहिँ मेरो 55,000 रुपियाँ पैसा छैन त्यहाँ भित्र, हिजो राखेको पैसा आज छैन। यसो गरेर हेर्छु अहिले, अब यसो घाममा बसेर गएर भित्र गएर यसो हेर्छु पैसा कहाँ रहेछ भनेर तकिया पल्टाएर हेर्छु छैन पैसा।
जब बुढी आमाले सक्दैन भनेर त्यत्रो माया गर माया गरेर तेल लगाइदिएँ। अहिले त अहिले हात खुट्टा तगडा भएर दुख्ने सुक्ने हराएछ, अहिले जैन कुट्नु सुरु। अब
माया गरे माया गरेर देखाएर अनि 55,000 कप्लुक्क पार्न आँटे
मैले झिकेको छुइनँ के, हात नहाल्नु न, कस्तो बोल्नु थाल्यो नि क्या हो?
भन्न भन्नु छिटो भन्, मेरो 55,000 छिटो ल्याऊ,
मैले खाएँ भए पो म खाएँ भन्नु, हात नहाल्नु भन्दैछु,
अलिक चक्कर हानिदिन्छु म त।
दुख्छ के?
दुखे के अन्त अब मेरो 55,000को त म त पिटेरै तलाउँछु अब।
हात नहाल्नु भनेको है।
55,000 मेरो पैसा चाहियो खोइ,
अनि होसै उडायो के हो 55,000को?
55,000 ल्याऊ। तिमीले नल्याए भए अरू कोही पनि आएको छैन हाम्रो घरतिर।
बेकारमा यही ठाउँमा आएर हात खुट्टा मालिस गरेर मेरो के अरे काम पनि खेर गयो।
अनि एक दिन मालिस गरे चाहिँ 55,000 लाग्यो त। अनि अरूले मालिस गर्न लाग्यो भए 1000-1500ले गरिदिन्थ्यो मालिस।
कोही मान्छे आएर चोरेर लग्यो होला नि त, कहाँ मेरो टाउकोमा हाल्नुहुन्छ तपाईँले पनि।
यहाँ सिसी क्यामेरा राखेको छ, घर यस्तो देखायो होला तिमीहरूले, सिसी क्यामेराले बताउँदैन।
सिसी क्यामेरा ओ हो रहेछ,
सिसी क्यामेरा हेर्दाखेरि उहाँ भनिसक्यो त्यो झ्याप्ले मान्छेले चोर्यो भनेर।
सिसी क्यामेरा त्यही होला एउटा त्यहाँ।
सिसी क्यामेरा छ मेरोमा। बाटोको लागि के अरे पैसाको लागि चाहिँ घरै छोडेर आएर बस्री ढुकुवा गरिबहरूको बुद्धि हुँदैन भने यही हो कि। यो गरिबको बुद्धि भएको भएदेखि अर्काको घरमा भत्तुवा बस्छ। ल जा, ल
आइया छोरा छैन, पाल्ने मेरो छोरी छ। मेरो छोरी अब बिहे गरेर बसेर ज्वाइँ आयो भने यहीँ घर ज्वाइँ राख्छु भनेर भन्नुभएको, यहीँ आएर बसेको।
चाहे छोरा होस् नहोस्, सम्पत्ति हो सम्पत्ति, सम्पत्ति भए अरू पनि आउँछन्। गइहाल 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 गइहाल।
देखिहाल्यो नि, हात नहाल्नु है।
मेरो 55,000 पैसा तैँले चोर्यो होला, हो कि भन्?
मैले कहाँ चोरेँ 55,000 पैसा?
तैँले चोर्यो हो, तैँले चोर्यो होला भन्, तैँले चोर्यो हो भने त पैसाको लागि पैसाको लोभी मान्छे त हो कि, नत्र भने कहिले पनि केही पनि हराउँदैन, मेरो एक रुपियाँ पनि हराउँदैन थियो।
घरि घरिको 55 55 भन्ने
म
घरको पैसा झिकेर कहाँ कसलाई दिनुभयो होला, आफै आने आफै बिर्सिने। अनि मलाई
30-35 हजार पैसा, 30-35 लाख पैसा राख्थेँ म ती बिट्टाका बिट्टा, चाङमाथि चाङमाथि चाङ, कहिले हराएको छैन। आज चाहिँ 55,000 हरायो। चोरेको तैँले होला भन्, हो कि होइन भन्, हो कि होइन भन्, भन् छिटो भन्, होइन भने तेरो गाला साला फुट्ने गरी हिर्काउँछु म त,
चोरे छुइनँ भन्दाखेरि चोर के चोर भन्नुभयो।
चर्काइदिन्छु गाला साला, हो कि होइन भन्?
आइया हात नहाल्नु के
नहाल्नु होइन, मेरो 55,000 निकाल। कहाँ लगेर कसलाई दियो हो कि? ए घडी गिने हो कि खै?
55,000 ऊ 55,000 झिकेर उता पसलमा गएर मजा मेचमार खाएर आएँ, सिद्धो भएन। अब चोरे चोरे चोरे
ल हेर, खाएको त हो रहेछ, खाएको त हो रहेछ। यसलाई
चोरे छुइनँ भन्दाखेरिमा त चोरे हो।
खाइ भनेर भने हो कि अहिले भर्खर?
आइया आइया आइया
खाइ भनेर भने हो कि? खाइ भनेर भने हो कि? खाइ भनेर भने हो कि? तँलाई चोर, तँलाई चोर आउला त्यहाँतिर भागेर बाँचिस् त, न त आज मर्थिस् आज। अब के गर्नु, भाग्न त भयो, भागेर बाँचो। चोर्ने पनि ए बाबा, मान्छे त कहाँ चोर्न पाइन्छ भनेर पो हिँड्दो रहेछ नि त। म त त्यत्रो पैसा राख्दाखेरि पहिला केही नहुने, 55 लाख 60 लाख तकिया मुनि सिरानी मुनि राख्थेँ पहिला। अब अहिले त 55,000 पनि राख्न नआउने भयो, 1000 पनि देख्न नआउने भयो मान्छेलाई। आउने यसो लामसुङ लुमसुङ गर्ने, सट्ट पैसा पार्ने हिँडिहाल्ने। अब अर्काले कमाएको पैसा सित्तैमा आएको जस्तो लाग्यो होला नि। आफूले कति दुःख गरेर खाइ नखाइ गरेर राखेको हुन्छ, एक छाक मिठो नखाइकन, एउटा राम्रो नलाइकन उसलाई कपलक्क पार्न त्यसलाई म लामसुङ लुमसुङ गर्छु। आफ्नै घर छोडेर कोही आउँछ भने त्यही केही पाउँछ कि भनेर त आउने हुन् मान्छेहरू, न त आउँदैनन् नि। यस्तो भर नभएको बेभरको मान्छेलाई राख्न पनि मेरो गल्ती पनि मेरै हो। यो छोरीलाई पनि दुईवटा खुट्टा उभिया भएदेखि हुन्छ। यसो कस्तो छ उसको बानी, कस्तो छ व्यवहार, कस्ता छन् घर परिवार, के छ बुझ्ने होइन। राम्रो छ राम्रो छ, सोझो छ सोझो छ भन्थे। छोरीले गर्दा पनि साह्रै दुःख पाइन्छ त। छोरीले राम्रो छ भने मैले त होला नि त भन्थेँ नि, उसको जिन्दगी जिउनलाई हुन्छ भने मलाई पनि के भयो र भनेर भनेको त सट्टै 55,000 पारेर त गयो। होस् अब जान्छु घरभित्र गएर बस्छु मजाले, कोही पनि पाल्दिनँ, आफ्नो घर आफै बस्छु।
अब मेरो जुग जाने घर त होइन, जुग त दाइकै जाने हो के रे। अब दाइलाई मतलब छैन, अब के गर्ने, दाइलाई मतलब नभएपछि अब आफूले भयो भने अब बसुन्जेल त स्याहार दिन पर्यो।
नानी
भाउजू
के गर्नुभएको?
के गर्ने है अब, तपाईँहरूलाई मतलब छैन, मेरो जुग जाने घर त होइन, म नि बिहा गरेर जाने हो। अब तपाईँहरूलाई आफ्नो जुनी जाने घरको मतलब छैन, घरको हालत यस्तो छ, आएर यसो घर स्याहारेर बसौँ भन्दा माइतै खोज्नुहुन्छ।
अब के गर्नु त, आफ्नो माइतमा नि आमा एक्लै छ, अनि यो घरमा त तपाईँ हुनुहुन्छ त, के अहिले नै जाने हो र बिहे गरेर?
अहिले गयो नि जहिले गयो नि म जाने मान्छेलाई के को मतलब भएर, माइत बस्नुभन्दा घरै बसेको राम्रो हुन्छ। एक दिनको राम्रो हुन्छ, दुई दिनको राम्रो हुन्छ, तिन दिनबाट राम्रो हुन्न।
किन हुन्न र? हुन्छ। मेरो अब अर्को दाजुभाइ भएको भए पो, अर्को दिदीबहिनी भएको भए पो त्यस्तो हुन्छ भन्नु। एउटा आमा र म हो, अब तपाईँको दाइ एउटा हो, केही पनि हुन्न।
ए त्यस्तो भनेर कहाँ हुन्छ, आमा र म हो भने पनि एउटै अगेनाको चुल दाउरा नठोसी बोल्दैन, दाउरा ठोस्दाखेरि घ्याच्चा घुच्चा भइहाल्छ, घ्याच्चा गुच्चा भइसकेपछि झगडा हुन्छ, मनमुटाव हुन्छ। ज्वाइँ र सासूमा सम्बन्ध भनेको त इज्जतमा इज्जत, मान सम्मान गर्ने, सधैँ एकै ठाउँ बसेपछि मान सम्मान गर्न नि मिल्दैन। हेर्नु भाउजू, त्यही भएर भोलि तपाईँको आमा नसक्ने हुँदाखेरि जानु होला, नत्र भने आएर यहाँ बस्नु। मैले हिजो तपाईँलाई भेटेर भन्छु भनेर गएको, तपाईँलाई भेटेन। तपाईँको आमाले त्यसै ठुल्ठुलो कुरा गर्ने, दाईको दिमागै छैन।
मैले सुने त्यो रचनालाई चाहिँ किन गएर भन्नुपर्ने त? घर गएर मेरो भाउजूलाई सम्झाइदिनु, घर गएर बस्नु भनिदिनु भनेर किन भन्नुपर्ने त? ए म त अहिले गएर बसे पनि मेरै घर हो, त्यहाँ पछि गएर बसे पनि मेरै घर हो। अब जसरी भए पनि आफ्नै सम्पत्ति भएपछि त त्यहाँ पनि हेर्नु पर्यो, यहाँ पनि हेर्नु पर्यो। यहाँ पनि त नि तपाईँ अब के को बिहा गरेर जाने जात हो भन्नुहुन्छ, भोलि पर्सि तपाईँ पनि त नि ए त्यो दाइको अब माथि भएपछि त तपाईँ पनि त यहाँ आएर बस्नु भए पनि हुन्छ नि ज्वाइँ लिएर। अनि किन त्यस्तो न
त्यस्तो म त घर ज्वाइँ बसेको मन नि पार्दैन, जे जस्तो भए नि चलिआएको चलन हो। बुहारी आफ्नो माइत गएर बस्ने होइन कि बुवा आफ्नो घर गएर बसेर घर सम्हालेको जति राम्रो अरू केही पनि हुन्न। चलिआएको चलनभन्दा विपरीत जानु पनि छैन। अब तपाईँको इच्छा, अब मैले त भन्ने कर्तव्य एकचोटि भने हो, अब ठिकै छ।
मलाई त धेरै सिकाइराख्नु पनि पर्दैन, सम्झाइराख्नु पनि पर्दैन नानी।
अब
भोलि पर्सि हेरौँला, हामी जस्तो दाइ भाउजू त कुनै ठाउँमा पनि भेट्दैन। कुनै ठाउँको चेलीबेटीले के सोध्छ थाहा छ? दाइ भाउजूले आमै यतै बस्नु, यसरी बस्नु, यसरी माइत आएर बस्नु, बिहा गरेर गए पनि ज्वाइँलाई यहाँ लिएर बस्नु भन्ने कुरा त कसैले पनि छैन। हामीले त बुझेर एउटा बहिनी हो, एउटा बहिनीलाई यसरी हामीले माया गर्नुपर्छ भन्ने सोचेर पो भनेको त। अब हामीले बोलेको कुरा पच्दैन भने त के गर्नु र? म धेरै लामो कुरा गर्न आएको होइन, किन गाउँ गाउँमा किन भन्दै हिँड्नु पर्ने भन्ने मात्रै त्यति मात्रै सम्झाउन आएको हो। म यहाँ बस्दैन, म त घरमै जाने हो, म त त्यहीँ माइतमै गएर बस्ने हो।
त्यस्तो लाग्छ भने जान्नु, तपाईँहरूकै भविष्य राम्रो होस् भनेर भन्दै हो। अब जानुहुन्छ बस्नु, अब मैले भन्न नि छोडिदिन्छु भन्ने सोचेकै थिएँ, हिजोबाट एकचोटि मन नमानेर गएको हो। तपाईँको आमाको कुरा सुनिसकेपछि अब बुद्धि नहुने रहेछ नि, बुद्धि नहुनेसँग बोलेर काम छैन भनेर अब आएको हो।
मेरो आमा त्यस्तै हुनुहुन्छ। अब त्यत्रो अनि 22-23 लाख पैसा कति छन्, अनि त्यो
कहाँ छ 22-23 लाख? तपाईँहरूको 22-23 लाख पैसा हुने मान्छे त्यस्तै हुन्छ?
के हुनु पर्ने? पैसा छ भनेर पैसाको कपडा लाएर हिँड्नु, पैसाको नोटले यहाँ घर छाउनु,
जे जे भयो नि के 22-23 लाख पैसा हुने मान्छेको त अनुहार व्यवहारै फरक हुन्छ।
के को हो? पैसा हुने मान्छेको चाहिँ के कसरी फरक हुनुपर्ने के नानी? पैसा नहुने मान्छेको चाहिँ अनुहार नराम्रो, पैसा हुने मान्छेको चाहिँ अनुहारै राम्रो पारेर हिँड्नु पर्ने त के अनुहार भरि नै पैसाले टालेर हिँड्नु पर्ने भएको कुरा गरेको। मेरो आमाको सम्पत्ति कति छन् कति छन्,
यस्तै तपाईँको घमण्ड र यस्तै जितले गरेर होला तपाईँको पहिलो घरबार बिग्रेको नि, अब दोस्रो घरबार नि बिग्रेला, होस गर्नु बेलैमा।
बिग्रिन्छन्। अब मैले त्यत्रो सम्झा हो, मेरो आमाको सम्पत्ति यति छ, मेरो आमाको सम्पत्ति खान पाएँ, मेरो आमाको सम्पत्ति हात लिन पाएँ, भोलि पर्सि जसरी भए पनि हामीले नै खाने हो भनेर त्यसो भन्दा भन्दा नि अब तपाईँहरू
त्यो आफ्नै आमाको सम्पत्ति खानलाई नि यत्रो चाल खेल्नै पर्दैन।
के को चाल भन्नाले अब एक्लै छ, खाना पकाएर खान सक्नुहुन्न, हामी गएर खाना पकाएर दिनु पर्यो, बस्नु पर्यो।
के को पकाएर खान नसक्ने, थुतुनो चलाउन जति नि सक्ने, ज्वाइँलाई खुट्टामा तेल लाउन लाउने त्यस्तो पनि हुन्छ?
अब त्यो त गर्नु पर्यो नि त नि।
ज्वाइँ भनेको त पुजेर आफूले खुट्टा ढोग्ने जात हो, आफूले आफ्नो खुट्टामा तेल लाउन लाउने हो।
ए हाम्रो त त्यस्तै हो। अब
त्यस्तै हो भने गर्नु, त्यस्तै के मतलब छैन, झिझो नगर्नु यहाँ।
म त हिँडेको,
ए जेसुकै गर्नु जानु, हिँड्नु के दुकुर्नु के जे गर्ने हो गर्नु,
म त धेरै ठुल्ठुलो कुरा गरेर धेरै बुझेर मात्रै बोल्नु नानी, भोलि पर्सि आफू पनि अर्का घर गएपछि बुझ्छन्। गएँ म अहिले।
जानु जानु। हामी त अर्काको घर नजाँदै बुझेछौँ, यो दाजुभाइ नहुने ठाउँमा नि खोइ बिहे गर्न नि नहुने रहेछ क्या हो। आफ्नो दाइले त गरिहाल्यो, अब के भन्ने, हुन त सबैको उस्तै त कहाँ हुन्छन् र, जे जस्तो भयो नि आफ्नो घर बस्दै भन्ने कुरा हो। अब आफ्नै घर सम्हालिदिए हुन्थ्यो, आफ्नै बाबाआमाको पुर्खौली घर भन्ने लाग्ने। अब दाजुलाई के को 22 लाख रहेछ र त्यसको पछि परेको, त काली आमै उयो देखाउने दाँत एउटा चपाउने दाँत अर्को भने जस्तो हो। बाहिर मात्रै 22 लाख भन्ने हो, भित्र हेर्ने अनि 22,000 छैन होला।
गएर 2 दिन पनि बसेको छैन, त्यो पनि ए तेल लगाइदेऊ जैँ सब यस्तो गरिदेऊ, मालिस गरिदेऊ, हात खुट्टा दुखेछ भनेर भने। अनि तेल लगाइदिएँ, हात खुट्टा दुखे ठाउँमा सबै त्यो तेल लगाइदिएँ। अहिले तगारा भएर बसेर छ। म घर जाँदाखेरिमा मेरो पैसा तिमीले नचोरे कसले चोर्छ अब भनेर पैसाको कुरा निकाल्छ। यति साह्रो अपमान पनि गर्नु नहुने के। मैले भनेको छु होइन सासुआमा, तपाईँको पैसा मैले झिकेको छुइनँ, कसरी चाहिँ अनि मलाई दोषी ठान्नुभयो भनेर भने। त्यहाँदेखि तिमीले नझिके कसले झिक्छ भनेर मलाई आरोप लगायो। हुन त मेरो बहिनीले भनेको कुरा पनि ठिकै हो के, नजा दाइ नजा, अर्काको घर नजा, त्यसरी हिँड्नुहुन्न, आफ्नै घर जस्तो कहाँ कहिले पनि हुँदैन भनेर भन्थे। अब बहिनीको कुरा काटेर अब गइहालेँ। अब त्यही बहिनीको कुरा सुनेर बरु जानु पनि नहुने रहेछ। अब म त जबरजस्ती गएँ, जानेर अब के गर्नु हो, ए जम्मा पिटेर यहाँ धुतो पारेछ। ज्वाइँ खै ज्वाइँ भन्ने हो कि न के भन्ने हो कि भन्दै ड्याङ्की ड्याङ ठोक्यो, गोरु ठोके जस्तो ठोक्यो। ठिक छ ठोकोस्, पाप गरे पनि उसकै लाग्यो, धर्म गरेर उसकै लाग्यो। तर मेरो मनमा पाप पनि छैन, धर्म छ। सिधा मान्छे सिधो कुरा गर्ने हो।
तर यस्तो रहेछ हात हाल्नु नहुने क्या, सबै यहाँ दुखेर हान्नु पनि कति साह्रो हान्दो रहेछ त्यो बुढीमाउ। त्यो बुढीमाउको हातै कडा रहेछ। अब बहिनीले अब के भन्छ, गाली गर्ने होला फेरि, गरे पनि गरोस्, मेरो आफ्नै गल्ती छ। बहिनी।
अब ज्वाइँ भन्ने पालेको थियो, खै ज्वाइँ त के भन्नु भनिहाल्नु। अब छोरी भन्नेले लिएर आएकी पैसा हरायो भनेर भने, खै कता मऱ्यो, आफ्ना त हुँदैन अर्को।
आमा ज्वाइँ खोइ
के हो? के छ अब, कहाँ गयो? मेरो यहाँ 55,000 पैसा हरायो भनेर भनेको थिएँ, तिमीले नै चोरे होला, अरू कोही आएको छैन भनेको थिएँ। अब फन्किएर उतातिर लागेको थियो, खोइ गएको हो कि घरतिर, आफ्नै घरतिर गयो होला कि, मलाई के थाहा त।
होइन, दिमाग चाहिँ कहाँ पुऱ्याएको हो कि दिमाग चाहिँ? त्यो 55,000 पैसा मैले माथि श्यामीलाई दिएर आएको होइन?
के भयो? के थाहा त अब, मलाई सोधेको थियो।
सोध्नुपर्छ त, मान्छेको ल्याएर चलाएपछि तिर्नु परेन?
ल ए अब तैँले लगेर फुत्ता लगाएर दिन्छस् क्या अरे, मैले त कसले लगेछ भनेर उसलाई गाली गरेँ, ऊ कता गयो थाहा पाइनँ मैले त।
रहेछ अनि मैले लगेर दिएको।
ऊ त्यो
बानी गतिलो भएको भए पो पहिलाको ज्वाइँ नि टिक्नु नि त। बानी तपाईँको गतिलो नभएको कारणले मैले घर छोड्नु पर्यो, घर बिग्रियो। अहिलेको ज्वाइँलाई पनि त्यस्तो गरेर जहिले कराउने अनि चोर दोष लगाएको।
के गर्नु त, म त पैसा हराएछ क्या, तैँले चोरे हो भनेर भनेको। अनि त्यहाँबाट तिमीले चोरे हुनुपर्छ, अरू कोही नि आएको छैन यहाँ भने, यहाँतिर झगडा भयो, पिटापिट पनि भयो अलिअलि। अनि त्यतातिर गएको थियो, कता गयो खोइ।
पिट्नु नि पर्यो भएको।
एक दुई थप्पा यसो पिटिया जस्तो गरेको थिएँ, पिट्न त धेरै ठुला तोले पिटिया त होइन, आ म त बस्दिनँ जस्तो गरेर त्यतातिर गएको थियो, कता गयो थाहा भएन।
कस्तो राक्षस नि हो कि आफ्नो आमा भन्नलाई पनि मलाई त धिक्कार लागेर आउँछ।
आ म त
मलाई त त्यत्तिकै त झन् मलाई यहाँ गाउँलेले नि घर गरेर खानुपर्छ, घरमा गएर बस्नुपर्छ भनेर नन्दाले पनि त्यस्तो त्यस्तो कुरा गर्दै हिँड्नु भएको छ अरे। त्यस्तो भनिरहेछ, झन् आफ्नो आमालाई अब सहयोग गर्नुपर्छ, आफ्नो आमालाई स्याहारेर बस्नुपर्छ भनेर आफू चाहिँ यहाँ बुढालाई ल्याइ ल्याइ यहीँ बसेको, चोर लाउने घरि घरि के लाउने घरि कुट्ने।
अब के गर्नु त, अब आफ्नो पैसा त्यहाँ थिएन, अनि कसले ल भने थाहा पाइनँ मैले, उसैले लग्यो होला भन्दा नि अब के थाहा।
थिएन नि, थिएन। साह्रै धाक मात्रै गर्ने, यति लाग्छ उति लाग्छ भनेर धाक मात्रै गरेर हुन्छ? बानी पनि गतिलो हुनु पर्यो नि, ब्योरो ढङ्ग कमसेकम राम्रो मुखले सोध्नु पर्दैन कहाँ लगिस्, यसरी राखेको थियो भनेको भए त हुन्थ्यो नि।
अब
मलाई भन्न नसक्ने, म नभए बेलामा किन कुटेर लाटेको?
छोरीलाई नभनेर ज्वाइँलाई भनेको, ज्वाइँदेखि अगाडि अनि भनेको कता उ त्यतातिर गएको थियो, जा जा खोज्न जा,
किन जानु, किन कुटेर लाट्ने, आफै आफैले खोजेर लिएर आउने।
तँलाई चाहियो भए खोज्न जा, मलाई त कोही पनि सबैले दिक्कतदार बनाएका छन् है।
त्यही त दिक्कत, आफूले अस्ति ल्याएको पैसा तिर्नुपर्छ भनेर त्यो लिएर राखेको देख्यो, अनि यसो अब आजको दिनमा त तिर्नुपर्छ भनेर मैले अब तिर्ने दिन आयो भनेर मैले त्यो पैसा झिक्दाखेरि आमा देखेन, नदेखेपछि म आफै गएर तिरेर आएको त्यो पैसा। अहिले आएर ज्वाइँले दोष लाउने, मलाई त रिस उठ्छ मलाई त।
त्यत्रो त्यत्रो पैसा नसोधिकन लाने हो त, सोध्नु पऱ्यो नि तैँले पनि।
सोध्नलाई त आमा पनि सँगै हुनु पर्यो नि त, कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ।
55,000 रुपियाँ पैसा, अनि अब एक दुई हजारको कुरा हो त फुत्ता लाउनलाई, अब आफू खुसी गर्छौ।
अब खुसी गर्नु परेन त, अब अरू कसले गर्नु पर्यो त? ज्वाइँलाई खुट्टामा तेल लाउन लाउने, ज्वाइँलाई यस्तो गर्न लाउने, अलिकति त शरम लाग्नु पर्ने हो के?
अब म त बिरामी मान्छे हो, अब बिरामीलाई जसले हेरे नि भइहाल्छ नि बिरामीलाई।
अब बिरामी म मर्न लागेको। त्यही त,
अब
जता जताबाट नि मेरो जतिखेर भए पनि मेरो घर बिगार्न मात्रै खोज्ने। मेरो घर बिगारेर चाहिँ के पाउँछ के आमा? योभन्दा अब उमेर फर्केर आउँछ? यो बुढी भइसकेको उमेर फर्केर आउँछ?
के बुढी भन्नु, 35 वर्ष नि पुगेको छैन, बुढी न छोडी। अब
अब 20 वर्षको भएर बस्छ, बसिरह यो बुढी अलच्छिना बुढीको अनुहार हेरेर बस्दिनँ म, गएँ म।
जा जा पोइ खोज्नु त, तेरो पोइ कहाँको खोज। यी छोराछोरीले गर्दा नि दिक्क बनाइसके। अब सही कोही 55,000 पैसा नसोधिकन झिकेर अरूलाई दिने, अब मैले दिएँ आएँ आमा भनेर मलाई नसोधिकन 2,000 1,000 हराएको भए पो मैले कुरा नगरौँ त। 55,000 सिरानबाट हरायो, पहिला पहिला 70,000 80,000 राख्दा नि हराउँदैन थियो मेरोमा, अब के गर्नु, 80 लाखसम्म राख्दा नि हराएन, अहिले चाहिँ हराएपछि सोध्नु परिहाल्यो। सोधेपछि एउटा ज्वाइँ भनाउँदो गयो, अनि छोरी त्यसैका पछि लाग्थ्यो, लास यी बिगारिदिइस् भन्छन्। अब मैले के बिगारेँ, सपार्नु के आफै, मलाई यो हुँदैन खाँदो तातो र छारा कुरा मन पर्दैन मलाई त। आफ्नो घर आफैले सपार्ने हो, सपारुन् कि बिगारुन्। म त यी आफूले यी 5 दिनका भाँडा माझ्दैछु, यी 12 छोरा 13 नाति, बुढा छोक्रो काँधैमाथि, के के गरौँ आमा भन्ने हो, काम सघाउने कोही छैन, खाना सघाउन पाए जो नि सघाउँछन्, कहाँ छ भनेर पैसा चाहिँ निकाल्छन्, त्यही हो जो पनि। अब के गर्नु।
ठिक्क परेछ, मैले त उहिल्यै भने हो, खै र बुद्धि बुद्धि हुन परेन।
ठिक्क परेछ र भनेन भनेको बहिनी।
ठिक्कै छ परेछ, ठिक भयो।
अब तिम्रो कुरा अब मैले खाएन,
चोर मात्रै होइन, तिमीलाई त अरू के के लाउन पर्थ्यो, धन्न चोर मात्रै लागेछन्।
55,000 पैसा चोरे भनेर आरोप लगाएर
हतगडी लगाएर जेल लगे नि हुन्थ्यो तिमीलाई त।
मलाई पिटेर यहाँ दुखिरहेछ।
बल्ल आयो, बल्ल खायो।
त्यसो नभन्न के,
पहिला राँड जानिन पछि राँड मानिन, बाघा घिच्याउन राँडीलाई चिच्याउन भने।
किन फुत्त आउनुभएको?
पिटे अरे तिम्रो आमाले त्यत्रो 55,000 चोरिस भने अरे, दाइले चोर्या छैन अरे। अनि पिटेर त गरिब त बुद्धि नहुने त पैसाको लागि आएर यसरी बस्ने त भने अरे। खुब मेरो आमाले राम्रो गर्छन्, मेरो आमाको एउटी छोरी हो म, खुब फुइ छाडेर जानुभएको थियो त एकछिन अगाडि त। अहिले त दाइ त यहाँ बहिनी ए बहिनी गर्दै आएको थियो त फेरि
बोल्न सक्नु पर्यो नि, बोल्न सक्नु पर्यो, बोल्न जान्नु पर्यो। मैले यो पैसा माथि उसमा तिर्नुपर्छ भनेर आफैले देखाएर लगेर गएको होइन?
भनेर पत्ताउने तिम्रो आमा छन्।
होइन, उसलाई त थाहा थियो त, अनि त्यसो भन्नु सकेन त? तिम्रो छोरीले झिकेर लगेको देखाएको छ भन्नु सकेनौ त?
त्यो दिमाग त्यो आउँछ भनेको के थाहा त मलाई पनि।
अब मेरो दाइ जाँदैन त्यहाँ, तपाईँलाई इच्छा लाग्छ आएर बस्नुहोस्, इच्छा लाग्दैन जानुहोस्। तपाईँले अर्को पाउनुहुन्छ भने मेरो दाइले नै अर्को पाउँछ मजाले। तपाईँ छोरी मान्छे भएर त दुईबाट तिन हुन तयार हुनुहुन्छ भने मेरो दाइ त खन्ने केटा भएर तपाईँलाई ल्यायो अर्काको स्वास्नी, अनि त्यसमाथि पनि तपाईँले यत्रो घमण्ड देखाउनुहुन्छ भने जानु भाउजू, दस औँला जोडेर नमस्कार बाई बाई।
धेरै नाटक नदेखाउनु। अब म पनि यहीँ बस्न आएको। अब माइती भनेको माइती नै हुँदो रहेछ, त्यस्तो आमा भनेको त आमै हुँदो रहेछ। अब आफ्नो घरबार नबिगार्ने, म त आमा एक्लै छ भनेर गएर बसेको। त्यो पैसा तिम्रो दाइ, तपाईँको दाइले उ गरेको होइन, चोरेको होइन, त्यो पैसा मैले माथि तिर्नु पर्ने थियो, त्यो पैसा लगेर तिरे हो। त्यति भन्न सकेको भएको भए त यो सोझो त धेरै सोझो हो के।
त्यो त
त्यो
अबदेखि म माइती जान्न, यहीँ बस्ने हो। अब
दुई दिन त्यही भनेर आएर बस्ने, अनि मेरो दाइलाई फेरि उथुल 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 पारेर बोकेर हिँड्ने होला नि।
हिँड्दैन हिँड्दैन, अब घरमै बस्ने हो। अब दुःख सुख गरेर मरिरहोस् त्यो बुढी अब एक्लै।
त्यो पनि बोल्नु तिम्रो आमाले बोल्नु दिनु पऱ्यो नि।
कुन्नी बोल्न लासी तिम्रो तपाईँको आमा रोकिन्छन्? घर ज्वाइँ बस्न हुन्न, घर ज्वाइँको कस्तो अपमान हुन्छ भनेर त मैले उहिले देखेर गाउँलेको कुरा सुनेर भोगेर थाहा पाएर बसेको मान्छे हो।
भन्न त भनेको नि, अब भनेको भनेकै अब त्यस्तो ऊ भएपछि
अगाडि एक हात हिँड्दैछ भने पछाडि चार हात हेर्न पर्छ। ए एकछिन देखेपछि खुब भइहाल्यो, 20-22 लाख छ अरे, के छ त बुढीसँग 20-22 लाख?
अब चुप लाग्नु, झगडा गरेर हुन्न। अब भए पनि नभए पनि छन् त छ नि, मलाई पनि थाहा छ। नकराउ नानी, छिटो
20-22 हजार नै छैन तिम्रो सासूसँग।
लु भयो भयो बहिनी भयो।
कुरोसँग घरमा बस्ने। अब
म त्यहाँ गोठो जान्छु, के गर्ने अब गर बुढाबुढी।
होइन, त्यत्रो भनेको होइन त मैले यो माथि साइलाको पैसा तिर्नु पर्ने छ, आमाले यहाँ राखेको रहेछ, लगेर तिरेर आउँछु भनेर गएको होइन, त्यो भन्नु सकेन हौ।
त्यो बोल्ने भएर होसै आएन कि, होसै खोलेन क्या। तिम्रो आमाले कराएको कराएको छ, एक कोरो बोलेको बोलेको छ। अनि के गर्नु मैले? अनि हातपिट गरेँ, मलाई पिट्यो, अनि निस्केर हिँडेको।
ल ल भो भो, अब जान्न, अब कहिले कोही गइन्छ, सधैँभर त्यहाँ बस्ने गरी जान्न, अब आफ्नै घरमा बस्ने हो दुःख सुख गरेर।
ल हिँड्नु भित्र
छिटोभन्दा छिटो मरे त बरु भइभरको सम्पत्ति खान पाउँथ्यो नि।
हिँड हिँड, बहिनी पनि गोठतिर गएको छ। अब।
खानासाना केही छ बनाउनु पर्यो।